हेलो एन्ड welcome साथीहरू, हाम्रो युट्युब च्यानल इङ्ग्लिसको ज्ञानमा। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई सर्ट एन्ड स्वीट स्टोरी लिएर आएको छु। यो स्टोरी म तपाईहरुलाई डिस्क्राइब गर्नेछु र यो स्टोरीको बारेमा बुझाउने छु। हेरौँ हाम्रो स्टोरीको टपिक के रहेछ, हार्ड वर्क पेज अफ अथवा कडा मेहनतको मोल हुन्छ। स्टोरी सुरु गरौँ। There lived a small family in a remote village in western part of Nepal. के थियो अरे? एउटा स्मल फ्यामिली थियो अरे। त्यो चाहिँ कहाँ बस्थ्यो अरे? रिमोट भिलेजमा कहाँ भन्दा हाम्रो नेपालको वेस्टर्न पार्टमा बस्थ्यो अरे स्मल फ्यामिली एउटा भिलेजमा। The family had four members. फ्यामिलीमा चाहिँ कतिजना मेम्बर थिए अरे? Four members. The father, the mother and two children. एकजना फादर, एकजना मदर र तिनीहरूको दुईटा बच्चा चिल्ड्रेन गरेर जम्मा फोरजना मेम्बरहरू थिए अरे। चिल्ड्रेनको नाम चाहिँ के के थियो अरे? जनक एन्ड गीता। यो फादर र मदरको चिल्ड्रेनको नाम चाहिँ के थियो अरे? Janak and Gita. The family was poor, मतलब फ्यामिली चाहिँ गरिब थियो अरे। They did not have any source of income. उनीहरू चाहिँ आम्दानीको बाटो थिएन अरे, पैसा आउने बाटो थिएन अरे। They depended on farming to make their living. उनीहरू चाहिँ खेतीमा भर परेका थिए अरे आफ्नो जीविका चलाउनको लागि। The father and mother used to go to field and the children would remain at home playing. उसको बाबा, फादर र मदर, बाबा र मम्मी चाहिँ फिल्ड भनेको खेतमा काम गर्न जान्थे अरे र त्यति बेला बच्चाहरू चाहिँ के गर्थे अरे? घरमै बसेर खेल्थे अरे। Once the father was in the district headquarter. एक दिन चाहिँ फादर कहाँ जानुभएछ अरे? डिस्ट्रिक्ट हेडक्वार्टर मतलब जिल्ला कार्यालय जाँदाखेरि he saw that the children there went to school. त्यहाँ चाहिँ के देख्नु भएछ? त्यहाँका बच्चा बच्चीहरू कहाँ जाँदा रहेछन् अरे? स्कुल जाँदा रहेछन् अरे। And were neat and clean, अनि सफा सुग्घर पनि थिए अरे। He wanted his children to go to school too. ऊ पनि फादर के चाहनुहुन्थ्यो अरे? उसको त्यो दुईजना बच्चा जनक र गीता पनि स्कुल जाउन् भन्ने चाहनुहुन्थ्यो अरे। He soon realized that he did not have any money. उसले त्यति बेला के विचार गर्यो अरे भने मसँग मनी त छैन, मसँग पैसै छैन to buy books, notebooks, school uniform and pen. मेरो बच्चाहरूलाई स्कुल पठाउनको लागि मसँग पैसै छैन, बुक किन्नलाई, कपी किन्नलाई, स्कुल युनिफर्म किन्नलाई, पेन किन्नलाई मसँग पैसै छैन भनेर सम्झिनु भएछ अरे। The nearest school was 1 hour walk from their village. जनक र गीताको बस्ने गाउँमा चाहिँ सबैभन्दा नजिक स्कुल चाहिँ एक घन्टा हिँडेर जानु पर्थ्यो अरे। He returned home and talked to his wife about his desire to send their children to school. घर फर्किनु भएछ अरे and talk to his wife भनेको आफ्नो वाइफसँग कुरा गर्नुभएछ अरे। के कुरा गर्नुभएछ अरे भन्दाखेरि उहाँको इच्छाको बारेमा, उहाँको बच्चालाई स्कुल पठाउने इच्छाको बारेमा कुरा गर्नुभएछ अरे। के भन्नुभएछ? He said, "I saw the children in town going to school. I want to send Janak and Gita to school too." मैले सहरमा बच्चाहरूलाई स्कुल गएको देखेँ, म जनक र गीतालाई पनि स्कुल पठाउन चाहन्छु भन्नुभएछ। त्यति बेला उहाँको वाइफले के भन्नुभएछ भने, "Do you know how much it cost to send the child to school?" के तपाईँलाई थाहा छ एउटा बच्चालाई स्कुल पठाउन कति धेरै पैसा चाहिन्छ? Questioned the wife painfully. दुखी साथ भन्नुभएछ अरे। The husband did not speak for a while. एकछिन हस्बेन्ड केही पनि बोल्नु भएन अरे, चुप लाग्नु भएछ अरे। "I know we don't have enough money to send them to school." मलाई थाहा छ हामीसँग त्यति धेरै पैसा छैन हाम्रो बच्चाहरूलाई स्कुल पठाउनको लागि। He said after a minute, "But I will send my children to school anyhow." तर म मेरो बच्चाहरूलाई एनी how school पठाउँछु भनेर भन्नुभएछ अरे। He replied in bold voice, "I too wanted them to be educated," replied the wife in plain voice. वाइफले के भन्नुभएछ भने म पनि मेरो बच्चाहरू शिक्षित हुन्, पढुन् भन्ने चाहन्छु। I don't want to see my children suffer from poverty like me. म मेरो बच्चाहरूलाई, पोभर्टी भनेको गरिबी, म मेरो बच्चाहरूलाई हामी जस्तो गरिबीबाट गुज्रियौँ, मेरो बच्चाहरू पनि त्यस्तै गरिबीबाट गुज्रियो भन्ने चाहन्न भनेर कसले भन्नुभएछ? हस्बेन्ड रिप्लाई विथ डिटर्मिनेसन. उहाँको जनक र गीताको बाबाले भन्नुभएछ। They decided to send the children to school. उहाँहरूले चाहिँ के डिसाइड गर्नुभएछ? आफ्नो बच्चालाई स्कुल पठाउने डिसाइड गर्नुभएछ। The next day The husband went to meet the principal of the school. भोलिपल्ट के गर्नुभएछ त? स्कुलको प्रिन्सिपललाई भेट्न जनक र गीताको बाबा जानुभएछ। The principal encourage him to send the children to school. प्रिन्सिपलले चाहिँ के गर्नु, इन्करेज गर्नु भनेको उत्साह जगाउनु, हेल्प गर्नुभएछ कि तपाईँले तपाईँको बच्चालाई स्कुल पठाउनु भनेर। The next day was Saturday, so school was close. भोलिपल्ट चाहिँ के थियो त? सटरडे थियो। सटरडे हाम्रो जहिले के हुन्छ? स्कुल क्लोज हुन्छ। Janak and Gita were very happy to know that they would be going to school. जनक र गीता चाहिँ एकदम खुसी भयो अरे। किन खुसी भयो अरे भन्दाखेरि उनीहरूले के थाहा पायो अरे त? हामी स्कुल जाने पऱ्यो भनेर थाहा पाएर एकदमै धेरै खुसी भयो अरे। अन सन्डे मर्निङ, आइतबार बिहान, the mother prepare the meal. मदरले चाहिँ के गर्नुभएछ? जनक र गीताको लागि खाना बनाउनु भएछ छिटै, because the children had to reach the school in time. किनकि चिल्ड्रेनहरू चाहिँ स्कुल टाइममा पुग्नु पर्थ्यो। उनीहरूको स्कुल त एक घन्टा टाढा थियो, एक घन्टा हिँडेर जानु पर्थ्यो। The father took the children to school. फादरले चाहिँ के गर्नुभएछ त? चिल्ड्रेनहरूलाई स्कुल लिएर जानुभएछ, मतलब जनक र गीतालाई। On the way, the father said, "Both of you have to work hard to be good people." बाबा, जनक र गीताको बाबाले बाटोमा जाँदा के भन्नुभएछ भने तिमीहरू धेरै दुःख गर्नुपर्छ, पढ्नुपर्छ है, राम्रो मान्छे बन्नको लागि भनेर भन्नुभएछ। He further added, "Never be careless to do the work the teacher tells you to do." तिमीहरूलाई टिचरले जे काम गर्नु भन्नुहुन्छ त्यो काम गर्नुको लागि कहिल्यै पनि केयरलेस नहुनु, कहिल्यै अल्छी नगर्नु भनेर भन्नुभएछ। "We will work hard and make you proud," father told Janak. जनकले के भनेछ? हामी धेरै दुःख गर्छौँ र तपाईँलाई प्राउड फिल गराउँछौँ, तपाईँलाई गर्व फिल गराउँछौँ बाबा भनेर जनकले भनेछ। "Yes, father, we will always do the work given by the teachers," added Gita with a smile on her face. गीताले चाहिँ के भनिछिन्? हुन्छ बाबा, हामीलाई टिचरले दिएको पढ्नु भनेको कुराहरू, गर्नु भनेको कुराहरू हामी सबै गर्छौँ भनेर गीताले हाँस्दै हाँस्दै स्माइल, उसको फेसमा स्माइल ल्याएर भनिछिन्। After walking for an hour, they reach to school. एक घन्टा हिँडेपछि उनीहरू कहाँ पुगेछन् त? स्कुल, उनीहरू स्कुल पुगेछन्। They reach the school. Janak and Gita were very much excited and happy. उनीहरू चाहिँ धेरै खुसी उत्साह थिए अरे। To see many other children of their age in the school. उनीहरूकै उमेरको साथीहरूलाई स्कुलमा भेट्न पाउँदाखेरि चाहिँ जनक र गीता धेरै खुसी थिए अरे। They were a bit nervous too. उनीहरू धेरै थोरै डराएका पनि थिए अरे। They had never seen so many people together before. उनीहरूले चाहिँ कहिल्यै पनि त्यति धेरै मान्छेहरूसँगै कहिल्यै पनि देखेका थिएनन् अरे। Father took them to the principal office. फादरले चाहिँ जनक र गीतालाई कहाँ लानुभएछ? प्रिन्सिपलको अफिसमा लिएर जानुभएछ। The principal asked them their name. प्रिन्सिपलले चाहिँ के सोध्नु भएछ जनक र गीतालाई? तपाईँहरूको नाम के हो भनेर सोध्नुभएछ। And told them to be good. अनि ज्ञानी हुनु ल भनेर भन्नुभएछ। He took them to their classroom. प्रिन्सिपलले चाहिँ कहाँ लानुभएछ त? कक्षा कोठा मतलब क्लासरुममा जनक र गीतालाई लानुभएछ। "This is your class. You will be here with your friends." यो तिम्रो क्लास हो, यहाँ चाहिँ तिमी तिम्रो साथीहरूसँग पढ्छौ भनेर भन्नुभएछ। Said the principal. "If you have any problem, come to me," he added. उहाँले के भन्नुभएछ फेरि? तिमीसँग केही प्रब्लम छ भने मसँग आउनु है भनेर भन्नुभएछ। The father went home, leaving them in the classroom. फादरले चाहिँ जनक र गीतालाई क्लासरुममा छोडेर घर जानुभएछ। After some time the bell rang. After some time the bell rang मतलब स्कुलको घन्टी लागेछ। Everyone ran towards the ground. सबैजना ग्राउन्ड मतलब चौरमा कुद्दै कुद्दै गएछन्। They went to the ground. सबैजना ग्राउन्डमा गएको देखेर जनक र गीता पनि ग्राउन्डमा गएछन्, चौरमा। They were happy to see the students do so many activities there. उनीहरू धेरै खुसी थिए अरे, त्यत्रो धेरै स्टुडेन्ट देखेर, उनीहरूले गरेको कुराहरू देखेर उनीहरू धेरै खुसी थिए अरे। They recited the national anthem. National anthem के गरेछन् त? नेसनल एन्थम गाएछन् उनीहरूले। एसेम्ब्ली हुने बेला भएछ जब स्कुलमा, उनीहरूले के गरेछन्? नेसनल एन्थम गाएछन्। The principal called them on the dais. Dais मतलब स्टेज हुन्छ नि होइन, स्टेज, स्टेजलाई के पनि भनिन्छ? डायस पनि भनिन्छ। And introduce them with the teacher and principal. प्रिन्सिपलले चाहिँ के गर्नुभएछ? जनक र गीतालाई स्टेजमा बोलाएर टिचर र स्टुडेन्टसँग इन्ट्रोड्युस गराउनु भएछ, परिचय गराउनु भएछ। "We have two new students today among us," the principal said. हामीसँग आज दुईटा नयाँ स्टुडेन्ट आउनुभएको छ। "Everyone, please help them." सबैजनाले सहयोग गर्नु है भनेर भन्नुभएछ। The children were happy to hear many stories from the teacher. चिल्ड्रेनहरू चाहिँ के थिए अरे? आफ्नो टिचरबाट धेरै खुसी थिए अरे, स्टोरिजहरू धेरै धेरै स्टोरिजहरू सुन्न पाएकोले खुसी थिए अरे। The teachers also help them to write letters. टिचरहरूले चाहिँ के गर्नुभएछ? चिठीहरू लेख्न पनि हेल्प गर्नुभएछ। They could not write anything, but the teacher told them to keep on trying. उनीहरू चाहिँ केही पनि लेख्न सकेनछन्, तर टिचरले चाहिँ के गर्नुभएछ? हौसला गर्नुभएछ, आउँदैन भने पनि ट्राई गर, लेख्ने ट्राई गर भनेर हेल्प गर्नुभएछ। At 4 o'clock they went home. 4 बजे जब छुट्टी भएछ, उनीहरू कहाँ गएछन्? स्कुल घर गएछन्। There were some other children with them on the way. उनीहरू जब घर गए, त्यति बेला के थिए? अरू अरू स्कुलका साथीहरू पनि उनीहरूसँगै त्यही बाटो गएछन्। They told other children about how they feel. उनीहरूले के गरेछन्? उनीहरूलाई आज कस्तो फिल भयो, कस्तो के भयो भनेर अरू उसका साथीहरूलाई पनि भनेछन्। When they reached home, the mother was waiting for them with their snack. जब उनीहरू घर पुगे, उनीहरूको आमा चाहिँ के गरिरहनु भएको रहेछ? पर्खिरहनु भएको छ उनीहरूलाई, स्कुलबाट अब भोकाएर आउँछन् नानीहरू भनेर खाजा बनाएर पर्खिरहनु भएको रहेछ। How did you feel in the school?" she asked. तिमीहरूलाई आज स्कुलमा कस्तो फिल भयो त, आज तिमीहरूलाई स्कुल गएर कस्तो भयो त भनेर मदरले सोध्नु भएछ। "Very nice," Janak and Gita replied together. धेरै राम्रो, धेरै मजा आयो भनेर भनेछन्। गीताले फेरि के भनिछिन्? "We learn many things today." आज हामीले धेरै कुरा सिक्यौँ भनेर गीताले भनिछिन्। Mother patted on the shoulder, मतलब सोल्डरमा के गर्नुभएछ? ढाडमा यस्तै ढपढपाउनु भएछ र के भन्नुभएछ? "Very good, I love you both." धेरै राम्रो, म तिमीहरू दुइटैलाई धेरै माया गर्छु भनेर भन्नुभएछ। "We love you too, mother," both replied. के भनेछन्? हामी पनि तपाईँलाई धेरै माया गर्छौँ आमा भनेर भन्नुभएछ। Every day Janak and Gita went to school together. सधैँ के गरेछन् त? एभ्री डे मतलब सधैँ जनक र गीता सधैँ सधैँ के गरेछन्? सँगै स्कुल गएछन्। They enjoyed the school hour very much. उनीहरूले के गर्छन्? उनीहरूले स्कुल हावर, स्कुलमा पढ्न धेरै मेहनत गरेछन्। They made many friends. उनीहरूले के गरेछन्? नयाँ नयाँ साथीहरू पनि धेरै बनाएछन्। When they did not understand anything, they asked the teachers to explain again. उनीहरूले के गरेछन्? जब केही बुझेनन् उनीहरूले, जब when they did not understand and उनीहरूले जब पढाएको केही कुरा बुझेनन् भने के गर्थे अरे भने टिचरलाई एक्सप्लेन गर्न, फेरि बुझाउन लगाउँथे अरे। Their parents were also very happy. उनीहरूको गीता र जनकको बाबाआमा पनि के हुनुहुन्थ्यो अरे? धेरै खुसी हुनुहुन्थ्यो अरे, आफ्नो छोराछोरीले धेरै मेहनत गरेको देखेर, पढेको देखेर। They hope that Janak and Gita would do well in their studies and would take them out of poverty in the future. जनक र गीताको बाबा आमाले चाहिँ के सोच्नु भएको थियो अरे भने जनक र गीताले धेरै पढेर हामीलाई यो गरिबीबाट बाहिर निकाल्छन् फ्युचरमा भनेर सोच्नु भएको थियो अरे। The parents needed to spend money to buy books, cloth, notebooks, pen for Janak and Gita. के गर्थे अरे भने प्यारेन्ट्सलाई चाहिँ के चाहिन्थ्यो? स्पेन्ड, पैसा चाहिन्थ्यो। के को लागि? उनीहरूले स्कुल पढ्नको लागि बुक अनि स्कुलको क्लोथ किन्नको लागि, कपी किन्नको लागि, पेन किन्नको लागि जनक र गीताको लागि पैसा चाहिन्थ्यो। But they never had enough money. उनीहरूसँग के हुँदैन थियो? कहिल्यै पनि पुरा पैसा हुँदैन थियो आफ्नो छोराछोरीलाई बुक कपी किनिदिनको लागि। So sometimes they borrowed some money from the neighbours. के गर्थे अरे भने कहिलेकाहीँ उनीहरूको नाइबर्स भनेको छरछिमेकबाट पैसा सापटी लिने गर्थे अरे। Their children did not get necessary things in time, but they never stop working hard. के गरे अरे भने जनक र गीताले कहिले पनि चाहिएको कुरा टाइममा पाएनन् अरे। उनीहरूलाई चाहिएको कुरा पेन कपीहरू कहिले पनि टाइममा पाएनन् अरे, तर उनीहरूले के गर्न छोडेनन् अरे? दुःख गर्न पढ्न छोडेनन् अरे। Once Janak was in grade 9. जब जनक क्लास 9मा पढ्थ्यो, he did not have any sandals or shoes to wear. उसँग के थिएन? कुनै चप्पल र जुत्ता थिएन अरे लगाउनको लागि। He went the school barefooted.
Barefoot मतलब ऊ खाली खुट्टा स्कुल गएछ अरे। He had a pair of school uniform. उसँग एउटा स्कुल युनिफर्म थियो अरे। School uniform that was very old and torn. के थियो अरे? उसँग सिर्फ एउटा स्कुल युनिफर्म थियो अरे, जुन चाहिँ धेरै पुरानो र च्यातिएको थियो अरे। They had many problems, but still workward. उनीहरूको जिन्दगीमा धेरै प्रब्लम आयो, धेरै दुःख आयो, तर उनीहरूले के गर्न छोडेनन्? दुःख गर्न र पढ्न छोडेनन्। Both of them passed SLC exam with very good marks. के गरेछन् अरे भने एसएलसी एक्जाम पास गरेछन् एकदम राम्रो मार्क्स ल्याएर, एकदम राम्रो नम्बर ल्याएर। After their SLC, there was no school for higher education nearby. जब उनीहरूले एसएलसी पास गरे, तब उनीहरूलाई 11 12 पढ्नको लागि, हायर एजुकेसन पढ्नको लागि त्यहाँ के थिएन? कुनै स्कुलै थिएन उनीहरूको गाउँमा। They had to go to city for further education, but they did not have money. उनीहरूलाई के गर्नु पर्थ्यो अब? 11 12 अझै अगाडि पढ्नको लागि सिटी जानु पर्थ्यो, सहर जानु पर्थ्यो, तर उनीहरूसँग के थिएन? इनफ पैसा, इनफ मनी नै थिएन, money to do so. Once a man from city had come to the village. एक दिन चाहिँ के गरेछ? एउटा मान्छे सहरबाट भिलेज आएछ। And he knew about Janak and Gita. उनले चाहिँ के गर्छ? जनक र गीताको बारेमा थाहा पाएछ। के थाहा पाएछ? उनीहरू पढ्न पाएका छैनन् भन्ने कुरा थाहा पाएछ। He told them they can go to city for the studies. उनले चाहिँ के भनेछ? तिमीहरू सिटी जान सक्छौ, सहर जान सक्छौ आफ्नो पढाइ पुरा गर्नको लागि, पढ्नको लागि। They can study in the morning and work in the day time. तिमीहरू बिहान बिहान कलेज जानु, पढ्नु, दिउँसो काम गर्नु, त्यसरी तिमीहरू के गर्न सक्छौ? पढ्ने पैसा निकाल्न सक्छौ भनेर भनेछ। Knowing that, both of them were very happy. त्यो थाहा पाएपछि के भएछन्? जनक र गीता एकदमै धेरै खुसी भएछन्। Gita started teaching in the same school where they had studied. गीताले चाहिँ के गर्न थालिछिन्? जुन स्कुल पढेकी थिइन् गीता, त्यही स्कुलमा के गर्न थालिछिन् त? ऊ टिचर भएर पढाउन थालिछिन्। Janak decided to go city alone for his further study. जनकले चाहिँ के डिसाइड गरेछ? म एक्लै सिटी जान्छु, मेरो अगाडिको पढाइ पुरा गर्नको लागि म एक्लै सिटी जान्छु भनेर डिसाइड गरेछ। In the city, his days were not easy. मतलब सहरमा उसको दिनहरू त्यति सजिलो थिएन। He used to go to school in the morning. ऊ के गर्थ्यो? बिहान स्कुल जान्थ्यो भने and work in the day time in a shop. दिउँसो चाहिँ के गर्थ्यो ऊ? एउटा दोकानमा काम गर्थ्यो। Janak passed grade 12 with good marks. उसले 12 पनि के गरेछ जनकले? एकदमै धेरै राम्रो मार्क्समा पास गरेछ। Therefore he got a scholarship. उसले चाहिँ स्कलरसिप पाएछ to study Bachelor of Arts BA in a college. उसले चाहिँ कलेजमा पढ्नको लागि के पाएछ त? स्कलरसिप भनेको चाहिँ फ्रीमा पढ्न पाइन्छ, पैसा लाग्दैन। जुन चाहिँ जो एकदम राम्रो मेहनती र राम्रो पढ्ने स्टुडेन्टहरू हुन्छ, त्यसलाई चाहिँ के दिन्छ त कलेजले? स्कलरसिप दिन्छ। उसले चाहिँ केमा पाएछ? ब्याचलर अफ आर्ट्स भन्नेमा। He did not work regularly now. ऊ चाहिँ के गर्दैन अब? पहिलाको जस्तो सधैँ काम गर्दैन अरे। He taught the children in the evening and manage some money to survive in the city. उसले चाहिँ के गर्दो रहेछ भने बेलुका चाहिँ चिल्ड्रेनहरूलाई ट्युसन पढाएर पैसा म्यानेज गर्दो रहेछ सिटीमा बस्नको लागि, खानको लागि। Gita got married after some years. गीताको चाहिँ के भएछ? केही वर्षपछि गीताको बिहे भएछ and started living in the city with her husband. Gita चाहिँ के गर्न थालिछिन्? सहरमा बस्न थालिछिन् उसको हस्बेन्डसँग। He passed Master of Arts standing first in the university. जनक चाहिँ के भएछ त? मास्टर अफ आर्ट्समा के भएछ? फर्स्ट भएछ। युनिभर्सिटीमै फर्स्ट गरेर उसले मास्टर अफ आर्ट्स के गरेछ? पास गरेछ। The university offered him a job and he started teaching there. युनिभर्सिटीले चाहिँ के गरेछ त? जनकलाई जब अफर गरेछ र ऊ के गर्न थालेछ त्यहाँ? त्यही युनिभर्सिटीमा के गर्न थालेछ? पढाउन थालेछ। Janak is now a professor. ऊ के भएछ त्यहाँ कलेजमा पढाउने मान्छेलाई के भन्छ? Professor in the university. Everyone in the city knows him. सबैले सिटीमा के गर्छन् त अहिले? जनकलाई चिन्छन्। Janak lives in Kathmandu. जनक अहिले कहाँ बस्छ? काठमाडौँमा। With his parents, wife and daughter. उसले बिहे पनि गरेछ, उसको एउटा छोरी पनि जन्मेछ र ऊ अहिले कहाँ बस्छ? काठमाडौँमा उसको प्यारेन्ट्ससँग। Although Janak family was poor, जनकको फ्यामिली गरिब भए पनि he worked hard and got success। उसले के गरेछ त? दुःख गरेछ, दुःख गरेर काम गरेछ र ऊ के भएछ? लाइफमा सक्सेस भएछ। He does not have any problem now। उसलाई के छैन त? अहिले केही पनि दुःख छैन। He has helped many students from village to go college। उसले चाहिँ के गर्छ अरे अहिले भने धेरै स्टुडेन्टलाई, गाउँको धेरै स्टुडेन्टलाई हेल्प गर्छ अरे सहरमा कलेज जानको लागि र जब फाइन्ड गर्नको लागि। He is liked and loved by everyone। उसलाई चाहिँ सबैले माया गर्छन् अरे, राम्रो गर्छन् अरे। And that satisfies him the most। त्यसले चाहिँ के गर्छ अरे भने उसलाई धेरै खुसी दिन्छ अरे। हामीले यो स्टोरीबाट के सिक्यौँ भने हार्डवर्क पेज अफ मतलब कडा मेहनतको मोल हुन्छ। हामीले जिन्दगीमा जति नै दुःख आए पनि हामीले दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ भने त्यसको फल हामीले फ्युचरमा, भविष्यमा अवश्य पनि पाउँछौँ। हस् त साथीहरू, आजको लागि यति नै। Thank you, bye bye, have a nice day।